तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा काभ्रेबाट एकजना 70 वर्षीय वयोवृद्ध बा हुनुहुन्छ। उहाँको गवाई आज हामी जयमसी टिभीका दर्शकहरूको लागि दिइरहेका छौँ। बा जयमसी।
जय मसीह।
बा, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
हजुरको म अब भन्दाखेरि म अब पहिला हिन्दू संस्कारमै अब गरिराख्या थियो। म अहिले भदौको 1 गते म बिमारी भएँ। बिमारी भएर अस्पताल बनेपा घोइचौरमा आइयो। आइसकेपछि त्यहाँ एक महिना बसियो। एक महिना बस्दाखेरि पनि डाक्टरले पत्ता लगाउन सक्नु भएन। नसक्दा त्यहाँबाट अब भएन धुलखेल जाउँ भन्यो। धुलखेल गएपछि मेरो पिसाब सम्बन्धीको एकचोटि अपरेसन भयो। त्यो भएपछि त्यसलाई अहिलेसम्म सुधार छ। त्यहाँबाट पछाडिबाट एक वर्ष अगाडिदेखि मेरो जिउमा घोत्नी पोल्ने चाहिँ सामान्य भइराखेको भएको। उता नागदेवी भन्ने परम्पराको हेरायो कोरायो, उता के भन्ने जान्ने धामी लायो, यताउति गरो, कहिले टरे जस्तो हुने, आफ्नो बलले पेल्ने हिँड्ने हुँदा हुँदै हजुरको भदौ 1 गतेबाट त्यो पैदा भयो। त्यो पैदा भइसकेपछि घोइचौरमा एक महिना बस्दा लागेन। धुलखेल गएर 15 दिन बसेपछि पिसाब सुधार भयो। हरेक गरियो, सिटी ड्याम दुनियाँ गर्दाखेरि पोल्ने व्यथाको उपलब्ध गराउन डाक्टरले सक्नु भएन, किनभने अब कमजोरी भएर हो, यो ठिक ठिक हुँदै जान्छ भन्नुभयो। त्यहाँबाट अनि 15 गते असोज 15 गते निस्केपछि मेरो ज्वाइँ कान्छा ज्वाइँ विश्वासिलो हुनुहुन्थ्यो। मलाई 2 महिनासम्म कुरुवा पनि छोरासँग साथी उहाँ नै हुनुभएको। अनि त्यहाँबाट अब ज्वाइँले के भन्नुभयो भने सालालाई, बाबु अब बुवाले आजसम्म संसार गर्नुभयो, धेरै कार्य गर्नुभयो, धेरै मानमान्यता गरेको हो, आफूले बनाएका मूर्तिले केही बालो सहारा त दिएनन्, अब बुवालाई विश्वासिलोमा लैजान्छु म, अब केही न केही म चित्रपुरमा कोठामा लिएर जान्छु र उहाँलाई प्रार्थना गराउँछु, तिमी अब दसैँ ताका हेरी बुवालाई घर लैजाउँला भन्नुभयो। म त्यस्तै मेरो ज्वाइँ
हजुरको ज्वाइँले भनेपछि हजुरको बिरामी कहिले कमजोरी भन्ने, कहिले पिसाब पोल्ने, कहिले ढाड दुख्ने, त्यस्तै भएको भए
त्यस्तै भएको भए डाक्टरबाट त्यति पत्ता लागेन।
के सिप लागेन?
अनि ज्वाइँले त्यो विश्वासमा हुन्छ भिना, अब जस्तो तपाईँले अब हुन्छ भने बुबा बाँच्नुहुन्छ भने बुबाले आजभन्दा यो क्रियाकलाप जम्मै त्याग्नु नि हुन्छ,
हजुर हजुर, उहाँले विश्वास गर्नुहुन्छ भन्नुभयो,
अब बुवाले विश्वास गर्नुहुन्छ भिना भन्नुभयो। ज्वाइँले लिएर आउनुभयो। लिएर आइसकेपछि उता आएकै दिन भोलिपल्ट यहाँ चर्चकोमा शनिबार अब
तपाईँ आउनुभयो
आएँ म। आएपछि यसै गरी विश्वास बसियो। बसेपछि म त्यतिखेर 10 दिन बसेँ यहाँ, होइन ज्वाइँकै कोठा बस्ने, यहाँ पनि आउने प्रार्थना गरियो।
चर्चमा, ए ज्वाइँ साहबको घरमा
त्यहाँबाट सङ्गतिहरूले प्रार्थना गरिदिनु भयो। कमसेकम मलाई
फरक पर्यो।
अलिकति केही निन्द्रा लाग्न पाएँ। 2 महिना
ए भनेपछि त तपाईँ 2-3 महिना सुतेकै थिएन,
सुत्ने निन्द्रै नपाएको,
के हुन्थ्यो विशेष गरी त्यो गर्दा?
अब सुत्नै नदिने, त्यसै के के हुने, के के औरा छुटेर आउने कहिले।
भनेपछि हजुर बरबराउनु पनि हुन्थ्यो क्या हो?
हजुर बर बनाउनु त थिएन।
बरबराउने पनि थियो? हजुर हजुर
अनि त्यहाँबाट यहाँबाट अनि 24 गते असोजको दसैँलाई घर गइयो। घर गइसकेपछि दसैँपछिको लगत्तै अनि हाम्रो पनौतीमा
हजुर हजुर
चर्च छ। अनि यहाँ गुरुबाले भन्नुभयो, बा तपाईँलाई यहाँ टाढा हुन्छ, हामी नै गएर बरु नयाँ के अरे नजिकको चर्चलाई हामी कुरा राखिदिउँला, तपाईँलाई त्यहाँ नै जोइन हुनुपर्छ, यहाँसम्म टाढा हुन्छ सधैँ, हामीले पनि एकचोटि त हामी जाउँला, अर्कोचोटि त्यति टाढा छ जान गाह्रो पर्छ भन्नुभयो।
हजुर, जान गाह्रो पर्छ। हजुर
भनेपछि अनि त्यहाँबाट पनौतीको चर्चमा हजुरको यो कार्तिकको 6 गते शनिबार परेको थियो। त्यो चर्चमा अनि एकजना हाम्रो नजिकै बुढी आमा हुनुहुन्थ्यो, मगर्नी बुढी, अहिले 17 वर्षको त्यो चर्चमा आउनुभएको।
हजुर।
अनि ए बाबु ल तिमीले धन्यवाद छ तिमीलाई, तिमी त्यहाँ जान लाग्छौ, विश्व गर्नुहुन्छ प्रभुले, म पनि तिमीलाई लिएर जान्छु भन्नुभयो। अनि पनौतीको चर्चमा आएर प्रार्थना गरियो। पनौतीको चर्चमा अनि 3 हप्तापछि ग्रहण गरिदिनु भयो पास्टरहरूले र अहिले अलिकति निकै शीतल
ए भनेपछि हस्पिटल जाँदा त्यति त्यस्तो केही शीतल शीतल भएको थिएन, बिसा के अरे 19-20 केही भएको थिएन भने चर्च गएपछि धेरै फरक पर्यो।
थिएन, धेरै फरक पर्यो। अहिले टाइम टाइममा चाहिँ काहीँ काहीँ अलिअलि नतिजा दिँदै छ।
हजुर हजुर,
र अनि मैले हिन्दू संस्कार सबै ज्यान अब हुन्छ भने अब म 70 वर्षको लागेँ,
अब सत्य परमेश्वरलाई नै दिने भनेर विश्वासमा लाग्नुभयो।
विश्वासमा। अब म
अनि बा तपाईँ अब पहिले हिन्दू हुँदा धेरै धर्म कर्म गर्ने थियो कि के थियो, अलि बताइदिनु न पहिलेको अवस्था।
हजुर, अब पहिलाको अवस्थामा म यस्तो हिन्दू संस्कारमा मलाई धेरै मान्यता गरे। म विश्वकर्मा भयो नि, अब धेरै ब्राह्मण जातिको टोलमै जन्मेको हो। जन्म सानो ठुलो राजनीति पनि मैले वडामा काम गरेका हुँ। गर्दाखेरि उनीहरूकै सरसङ्गतमा बस्यो, उनीहरूकै माया ममतामा बस्यो। भाइ साथीले पनि अब विश्वास गर्नुभयो, उनीहरूको सँगसँगै त्यहाँ प्रणामी बस्नेमीहरू पनि हुनुहुन्थ्यो साथीहरू, उनीहरूकै सरसङ्गत बसेर मैले धेरै मठ मन्दिरमा नि अब कुनै सहयोग पनि गरियो।
हजुर हजुर, पूजापाठ गरियो पहिले।
तर गाउँका बाबुबाजेले मानेका थानी देवदेवताहरूलाई पनि बल मागियो। 2 महिनासम्म रुँदाखेरि म कुनै कुनै सपना पनि दिनु भएन।
कसैले जफाफ दिएन
ती मठ मन्दिरमा मानेका मैले सहयोग गरेका, मठ मन्दिरमा मैले गजुरसम्म 36 इन्च गजुरसम्म लाएर मैले टक्राइदिएको चढाएको
चढाएको, तर 2 महिना 2-3 महिना तपाईँ थला पर्दा कसैले सहायता गरेन।
पर्दाखेरि उहाँहरूले केही कुनै पनि बल दिनु भएन। नदिएपछि
भनेपछि यस्तो हुँदाखेरि तपाईँलाई यो सबै झुट रहेछ, यी काम रहेनछ भन्ने लाग्यो।
झुट रहेछ। म यो अवस्थामा, म वृद्ध अवस्थामा अनि मैले सोचेर अब जे हुनु कुरो भयो
अब म सत्य प्रभु येशूलाई विश्वास गर्छु भन्ने भयो।
विश्वास गर्छु, म जान्न, मरे पनि
म अब जाँदिनँ यहाँ मठ मन्दिरतिर, यो ध्वजा पताका चढाउने गजुर चढाउने अब व्यर्थमा गरेछु भन्ने भयो।
सक्यो। अनि मैले सोचेँ के भने आजभन्दा अघि मैले 69 अगाडि मैले जे गरेँ, जे जानेको गरेँ, अब उपरान्त बाँचे पनि 2-4 वर्ष, मरे पनि 3-4 महिना तपाईँको जिम्मामा प्रभु, अब मलाई यो रुनी चाहिँ हटाइदिनुहोस्,
मेरो यो पीडा, मेरो यो व्यथाबाट छुटकारा गर्नुहोस् भनेर तपाईँले जानी नजानी प्रार्थना गर्नुभयो।
पीडा हटाइदिनुहोस्, छुटकारा गराइदिनुहोस्। गरेँ।
हजुर,
गर्दाखेरि हजुरको अनि चर्चका गुरुबाहरूले के भन्नु भने वृद्धावस्थामा तपाईँ आउनुभयो, ठिक छ, प्रभुले तपाईँलाई धन्यवाद दिनुहुन्छ, तर हिन्दू संस्कार तपाईँ बसेको घरमा तपाईँ बसेको छोरो कुन छ, सके सबै परिवार आउनुहुन्छ भोलि भोलि, एकैचोटि संस्कार गर्न सकिँदैन। तर तपाईँका त्यहाँ हिन्दूको धर्म मानेका फोटा सोटा कुनै शालिग्रामहरू दुनियाँ दिवाना हुन्छ, बाबुबाजेले मानेका पितृकुलाइन देउताहरूलाई भनेपछि ल म शुद्धै गरेर आउँछु भनेर अनि घरमा
कुल देवता होलान् भनेपछि घरमा भएका कुल देवता पित्र सबै फाल्नुभयो क्या हो?
अनि सुन्नुहोस् हजुरलाई म आज्ञा गर्छु है।
हजुर हजुर,
अनि मैले दाजुभाइ बिन्द्रलो ठुलो छ, काका जेठाउ कान्छाउका छोराहरू अलि कोही वरपर छन्, कोही बनेपा छन्। अब मलाई प्रभुले डोर्याउनु भयो, मैले गरेका क्रियाकलापले मलाई केही साथ दिएनन्। अब एकैचोटि तिमीहरूले नाश गरेर भनौला, मैले अब यहाँ म बस्ने ठाउँमा केही राखेन, मेरो खुल्ला प्रभुको मन्दिर मात्रै बनाउने भएँ
हजुर, अब म यो केही नराख्ने भए अब तिमीहरू के गर्छौ भन्नुभयो।
म केही राख्ने भइनँ। तिमीहरूले यो म गराउने भन्दिनँ नगराउने भन्दिनँ, मेरो मुखबाट अब यो कुरा आएन, यो घरबाट तिमीहरूले अब कसरी के गर्छौ, त्यति वास्ता छैन भने म नदीमा ल जाऊ आजदेखि, अब आजदेखि तिमी जाऊ। मैले अनि दाजुभाइहरू भाइ भदासित ल भने अनि मेरा छोराहरूले के भन्यो भने दुईटा छोराहरू अब बुबालाई यस्तो यस्तो आतङ्कबाट आजभन्दा अघि मेरो बुबाले संसार थामेको थियो, तर बुवालाई यो भएपछि अब दाजुभाइ हो मेरो, हाम्रो बुवा बाँच्नुहुन्छ भने अब हामीलाई केही चाहिएन, अब तिमीहरूले लगेर फ्याँकिदिन्छौ कि के गर्छौ भनिसकेपछि ल ठिक छ, अब हामी नि बुवाको बाटोमा हामी पनि हिँडौँला बिस्तार बिस्तार, अब यसको स्थिति हामी गर्छौँ भनेर उनीहरूले त्यहाँको झिकेर
हजुर, हजुर, दाजुभाइ कहाँ पठाइदिए?
त्यो त्यही भनौँ न आधा घन्टाको बाटो वरपर थिए भतिजाहरू, काकाहरूको नातिहरूले त्यो मेरो कुलाइनहरू सबै गुठीहरूको लगे।
उतै पठाइदिए।
अनि त्यहाँबाट म धेरैतिरको धार्मिक कार्यक्रम हिँडेर प्रमाणपत्रहरू फोटाहरू दुनियाँ आएको
भनेपछि त्यो गजुर सजुर लाउँदा दिएका कदर पत्र
सबै सुन्नु न है सबै कुरो। अनि छोराले सर्लक्क झिकेर ठुलो नदी छ एउटा घरबाट 15 मिनट टाढा, सर्लक्कै बगाइदियो
हो, ए खोलामा फालिदियो ती प्रमाणपत्र, ती के के प्रशंसा पत्र के चाहिएन भनेर।
त्यहाँ अघि सबै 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 कुरा सर्लक्कै गरेर। अनि जस्तो चर्च खुल्ला तिहारमा अनि
भनेपछि घरमै चर्च बनाउनु भयो।
अब प्रार्थनै गर्ने ल अब हिन्दू संस्कार मैले त्यागेँ प्रभु
त्यागेर प्रभु अब सेवा गर्छु
भनेपछि मलाई शीतल हुँदै आएको। म यतिसम्म कहाँतिर बोल्न सक्नु,
भनेपछि तपाईँ थला परेको परे थियो।
थला परे परे लौरो टेकेर हिँड्ने, जिउ सधैँ पोल्ने, राति सुत्न नहुने।
अनि बा अब तपाईँ त अब धेरै भएको छैन तपाईँ विश्वास गरेको होइन, अबको इच्छा के छ त? अब तपाईँ 70 वर्षको पनि हुनुभयो, अब के गर्न चाहनुहुन्छ त प्रभुको लागि?
अब म जतिसुकै प्रभुकै ध्यानमा हो, प्रभुकै सेवा।
ए प्रभुको सेवा गर्ने, सुसमाचार सुनाउने
हजुर, म अब यहाँ मलाई सुविस्ता भएर म संसारपट्टि फर्किनेवालामा छैन।
भनेर तपाईँलाई अब लाग्या छ।
लाग्यो लाग्यो।
अनि घर परिवारलाई के भन्दै हुनुहुन्छ त?
घर परिवार पनि अब बिस्तार बिस्तार आउनेमै हो, आउनेमै हो।
विश्वासमा आउने भए तपाईँको चङ्गाइ देखेर ओहो सत्य प्रभु त येशू रहेछ, हामीले चाहिँ नजानेर यो ढुङ्गा माटो पूजा रहेछ भन्ने भन्दैछन्।
हजुर हजुर, नजानेर अब छोराहरूले भनिसके, बुवा हजुरलाई हुँदै जान्छ, अब हामी पनि यो सबैबाट त्यागिन अलिकति गाह्रो हुने रहेछ नि परिवारभित्रको।
हजुर।
त्यसो भएको र मैले यस्तो उमेरमा हेर्नुहोस्, म धेरै अब गाउँघरमा सबैको लागि सुरक्षा गर्ने, जहाँ पाए भात नखाने म।
नेता पनि भएको मान्छे त्यस्तो धामी हो कि झाँक्री थियो गाउँमा, पुजारी जस्तो?
हजुर, धामी झाँक्री होइन, म पञ्चकालको ओडाको अध्यक्ष बनेको मान्छे, पञ्चकालदेखि लिएर बौद्धलीसम्म हो।
ए नेता
अहिले पनि धेरथोर कार्यभार आफूलाई नसोधिकन गरेका छैन।
तपाईँलाई दिन्छन् साथीहरूले।
मठ मन्दिरमा म हरेक सहयोग गर्ने, शब्द प्रतिष्ठा लागेको ठाउँ सहयोग गर्ने, गाउँको थानी हरेकमा घन्टाहरू त्रिसुल आफै बनाएर हालिदिने, त्यस्तो गर्ने मान्छेलाई रोग लाग्दा गाउँमा एकजना एउटा थानी भन्ने माङ्काल ठुलो मानेको छ है, उहाँले लौ न थानी माङ्काल मलाई प्रकाश गरिदिनुहोस् न सपनामा, के हो
चढाइदिने। तर यस्तो मान्छेलाई के भयो मलाई उपचार गरिदिनु भन्दा त कोही बोलेन।
केही पनि बोलेन, मलाई न सपना पर्छ दिन्छ, त्यहीँबाट नै छुट।
अनि बा अब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो होइन, ग्रहण गरिसक्नुभयो, अब बप्तिस्मा लिनुभयो कि भएन?
हजुर हजुर, गरिसक्यो। अब 32 नआउने हो, बाँकी छ।
ए ल्याउनु बाँकी छ। अनि प्रभुले के दर्शन दिनुभयो त?
अब दर्शन त आशा त यही नै, अलिक पोल्ली बेथाडा घटेर निन्द्रा लाग्दै आयो मलाई, प्रभुले अब गर्नुहुन्छ भने विश्वासै भयो,
दर्शन पनि दिनुहुन्छ भन्ने विश्वास छ। तपाईँलाई यस्तो लाग्यो कि अब अरू सांसारिक भन्दा प्रभु येशू चाहिँ जीवित परमेश्वर रहेछ भन्ने लाग्यो।
लाग्यो।
अब तपाईँ यसैमा अब बाँकी समय जति बाँचिन्छ प्रभुकैमा बाँच्ने, प्रभुमै रहने र उहाँकै स्वर्गीय देशमा जाने इच्छा छ।
यसैमा जति छ यसैमा बिताउने, प्रभुमै रहने जाने इच्छा।
अब बा तपाईँ जस्तो अब कतिजना बिरामी हुन्छन्, अब यता बोका चढाउने, उता कुखुरा चढाउने, उता के के गर्छन् नि, अब यस्तो त्रिसुल चढाउने, गजुर चढाउने, ध्वजा पताका चढाउने, त्यस्तोलाई के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर, अब त्यो संस्कारलाई वास्तै नगरिदिनु,
होइन, अरूले के गरोस् भन्न चाहनुहुन्छ?
होइन अरूले सकेसम्म नगरिदिनु। मैले त यसरी बुझेँ भन्दैछु, म भर्खर परमेश्वरमा जाँदैछु, उहाँले मलाई बोलाउनु भयो यस्ता अवस्थामा।
हजुर।
तिमीहरूले त बेला छ, उमेर छ, बेलैमा प्रभुको समाज गर्नु भने तिमीहरू भाग्यमानी हुन्छ भनेर मैले धेरै चाहना गरेर सबैले आह्वान गरिसकेँ।
हुन्छ बा। अनि अरू के भन्नु तपाईँको प्रार्थनाको विषय छ त?
अब हजुरले होइन मलाई नै हजुरले म यति अवस्थाको उमेरको वृद्धलाई पनि हजुरले पनि एकदम प्रार्थना गरेर बेला बेलामा मेरो गोपी हो।
ल अब देश विदेशमा भएका हाम्रो यो जयमसी टिभी हेर्ने दर्शकहरूले तपाईँको लागि प्रार्थना गरिदिनु हुनेछ।
हजुर हजुर हजुर, यसमा प्रार्थनै गरिदिने, हजुर निको होस्।
तपाईँको के छ अब केही प्रार्थनाको विषय छ? प्रार्थना गरिदिनुहोस् पूर्ण निको होस् भनेर, र तपाईँले प्रभुको सुसमाचार सुनाउन सकोस्, गाउँभरि प्रभुको काम गर्न सकोस् भनेर, होइन त?
हजुर त्यही हजुरले।
हुन्छ आदरणीय दर्शक महानुभाव भावहरू, उहाँ हुनुहुन्छ गोपी विश्वकर्मा काभ्रेबाट, र बालाई प्रभुले सँगै
धुमखर्क बेथानचोक।
बालाई प्रभुले निको पारेको कारण उहाँ चाहिँ प्रभु सत्य हुनुहुन्छ भनेर बुझ्नुभएको रहेछ। र उहाँले जिन्दगीमा धेरै ध्वजा पताका, घण्ट, त्रिशूल अनि गजुर चढाउनु भएको थियो, तर त्यो सबै व्यर्थ रहेछ भन्ने उहाँ निष्कर्षमा पुगेर अहिले प्रभुको शरणमा आउनुभएको छ। र प्रभुलाई अझ बाले राम्ररी चिन्न सक्नुभएको होस् र बाको अझ पूर्ण चङ्गाइ भएको होस् भनेर तपाईँले पनि प्रार्थना गरिदिनुहोस्। हुन्छ बा, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।